प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 82 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी बिष्णु पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी बिष्णु पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी बिष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी बिष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी बिष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।
सर सर ए नानी, एकजना आउनु, एकजना मात्रै सरहरू उता बस्नु। बाटो कसरी निकाल्ने त हेर्नुहोस् त।
अलि पछाडि पछाडि
हुन्छ, गाडी आउँछ कि हामी त सर्छ।
भित्र होइन।
खै कहाँ के देखिँदैन खै।
दर्शक महानुभावहरू, एमाले वरिष्ठ उपाध्यक्षका।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री बिष्णु पौडेल यतिखेर विशेष अदालतबाट उनलाई निकालिएको छ र 7 दिन म्याद थपिएको छ।
कुराहरू मैले योभन्दा बढी लिने श्रीमान 9 को 1 र 2 लाई मैले श्रीमानहरूलाई यसको मैले ध्यानाकृष्ट गराउन चाहेँ। यसले चाहिँ पूरक अभियोग पत्र दायर गर्न पनि अनुमति लिनुपर्छ भन्छ। यहाँ जरुरी पक्राउ पुर्जीको विषय भएर आइरहेको श्रीमान, यो कदापि यो मिल्न सक्ने अवस्था छैन। मैले यही निवेदन गरेँ श्रीमान। त्यसकारण पूर्ववत माग भने जो साथीहरूले माग गर्नुभएको छ सोही भने हुन म हार्दिक अनुरोध गर्छु।
श्रीमान, म अधिवक्ता सुजाता केसी, म एकदमै सर्टकटमा भन्छु श्रीमान। यहाँनिर सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 28ले पनि यदि सम्पत्ति शुद्धिकरणकै इस्यु हो भने त्यो शुद्धिकरण सम्पत्ति शुद्धिकरणमा चाहिँ सम्पत्ति जफतसम्म हुने हो श्रीमान। यहाँनिर कसैलाई अनुसन्धान गर्नकै लागि, त्यो पनि प्रारम्भिक अनुसन्धान गर्नको लागि कसैलाई चाहिँ राडारमा राख्ने श्रीमान, राडारमा राखेर अनुसन्धान हुँदैछ भन्ने जसले पोल गर्नुहुन्छ उहाँलाई न सहप्रतिवादी बनाइन्छ न त उहाँ कसै गरी त्यहाँ नेक्ससमा हुनुहुन्छ। तर उहाँहरूले गरेकै बयानका आधारमा चाहिँ निज बिष्णु प्रसाद पौडेललाई अनुसन्धानको सिलसिलामा 20 दिन अझै म्याद थपेर किन अनुसन्धान गर्नुपर्ने त? यो दफा 28ले पनि निर्देशित गरेको त सम्पत्ति जफतसम्म हुने कुरा हो। त्यसैले गर्दाखेरि श्रीमान, निज बिष्णु प्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन।
र निजलाई चाहिँ जिम्मा जमानीमा छोडिदिनु हुन सादर निवेदन गर्छु श्रीमान। त्यसै सोही अनुरूप आदेश होस् भन्ने निवेदन गर्छु।
एकछिन एकछिन।
अझै बोल्छु भन्छ।
हुँदैन भइरहेको।
ढिला भइरहेको। अझै बोल्नु हुँदैन।
Finally he is smiling. Smiling face.
अब ए सबै पाउँछ
आन्दोलन मात्रै होइन, यो प्रजातन्त्र गणतन्त्रसम्मका यी आन्दोलनहरूको जुन महत्त्वपूर्ण भूमिका छ श्रीमान, यो अहिले जुन कार्यहरू भइरहेछ हामी देखिरहेछौँ, नागरिकले देखिरहेछ, नारीका लिबर्टीहरूको कसरी कटेल भइरहेछ, सारा जनताले पनि अहिले नजर लगाइरहनु भएको छ, लगाइरहेछन्। त्यसले गर्दाखेरि यो जुन कार्य भएको छ वास्तवमै प्रतिशोध पूर्ण रूपमा चाहिँ यो जुन अभियोग अथवा यहाँ पक्राउ जरुरी गरेर ल्याइएको छ यो चाहिँ आवश्यक छैन। उहाँ भागेर कहीँ जानुपर्ने जाने पनि अवस्था नभएको हुनाले म्याद थपिरहनु पर्ने अवस्था नभएको सादर निवेदन गर्दछु।
सबै अधिवक्ताज्यूहरू वरिष्ठ अधिवक्ताको समर्थन गर्दै म अधिवक्ता राजाराम घिमिरे।
होइन, उसले चाहिँ सब
म अधिवक्ता कृपा पोखरेल, मेरो पनि वरिष्ठ अधिवक्ताज्यू र अधिवक्ताज्यूहरूको बहसलाई समर्थन गर्दै उहाँलाई साधारण तारिकमा छोड्नुपर्छ, म्याद थप गर्नु पर्दैन भन्ने चाहिँ के श्रीमान।
दिँदैछ।
त्यो टिकाराम टिकाराम भट्टराई।
सर ए नानी, एकजना मात्रै सरहरू उता बस्नु। यहाँ बाटो कसरी निकाल्ने त हेर्नुहोस् त।
अहिले पछाडि पछाडि हुन्छ, गाडी आउँदैन, हामी त सर्छ।
दर्शक महानुभावहरू, एमाले वरिष्ठ उपाध्यक्षका
अध्यक्ष तथा पूर्व अर्थमन्त्री बिष्णु पौडेल यतिखेर विशेष अदालतबाट उनलाई निकालिएको छ र 7 दिन म्याद थपिएको छ।